उहाँलाई पठाउँथ्यो, उहाँले चाहिँ त्यसलाई भाषा परिमार्जन गरेर मलाई पठाउँथ्यो, या चाहिँ मेरो साथी विकासजी हुनुहुन्छ यहाँ, उहाँलाई पठाउनुहुन्थ्यो। फेरि हामी त्यसलाई फाइनल गरेर प्रिन्ट गरेर हेर्थ्यौँ। अनि यही सिलसिलामा चाहिँ पछिल्लो पटक चाहिँ हालको शिक्षा मन्त्रीज्यू के अरे नाम रघुजी पन्त र हाम्रो संयोजकजी वीरेन्द्र बडु पनि साथी हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्थ्यो, सभापतिजी स्वयं नै हुनुहुन्थ्यो। अब यो बारेमा छलफल भएन भन्ने कुरा क्लियर छ, म अडियोबाट पनि सुनाइदिन्छु। त्यो 5 पढ्ने बेलामा यो कुलिङ पिरियडको कुरा आउँदैछ, त्यसकारण यसलाई पछि गरौँला भन्ने कुराहरू अहिले लाइभ हेर्न सक्नुहुन्छ, भिडियो रेकर्डिङ छ त्यहाँ, अहिले सुनाउनलाई भएन भन्नुभयो, ठिकै छ। तर यो उपसमितिको मिति 2081 12 14 गतेको हाम्रो माननीय दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा भएको उपसमितिको रिपोर्ट दिँदाखेरि त्यसको बुँदा नम्बर 37 मा यो लेखेको कुरा म एकचोटि पढेर सुनाउँछु। विधेयकको दफा 82 को उपदफा 3 पछि देहायको उपदफा 4 थपी त्यसपछिको उपदफा क्रम मिलाउने भनिएको छ। 4 मा चाहिँ निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले एक वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा परेको मानिने छैन भनेर त्यहाँ राखिएको थियो। त्यसपछि हामी त्यो 82 को त्यो यो यसलाई 4 भने चाहिँ 5 तिर हामी छलफलमा जाँदै गएनौँ, पछि गर्ने भन्ने हो। यो रिपोर्ट चाहिँ उपसमितिको रिपोर्ट हो, मैले अहिले पढेको। भनेपछि हामी उपसमितिबाट नै हामी त्यो के भन्छ दफावार छलफल उपसमितिमा गरेका थियौँ। त्यसपछि हामी त्यसमा पछि गरौँला भन्ने हो, यो एक वर्ष राखिएर कुलिङ पिरियड अगाडि बढियो। त्यस बेलामा अब हाम्रो कानुनको साथीले त भनिसक्नुभयो होइन, अब त्यसको अर्को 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 लाग्छ भनेर त्यहाँतिर म गइनँ अहिले होइन। त्यसपछि अब हाम्रो समितिको रिपोर्टमा चाहिँ जो मेरो मेलबाट पनि ओभरदोर भएको प्रमाणहरू मसँग छ, मेरो साथीहरूसँग पनि छ। लास्टको फाइनलको ड्राफ्टमा चाहिँ उहाँले भनेको कुरो ठिक हो। फाइनलमा साइन गर्ने बेलामा चाहिँ अब सभापतिज्यू, हामी या दुई चारजना मान्यज्यूहरूको नामहरू मैले लिएँ, या मन्त्रीज्यू पनि अनौपचारिक रूपमा कुरा भइराखेको अवस्था थियो। त्यो हिसाबमा चाहिँ हाम्रो त्यसमा चाहिँ छलफल भएको हो। किनभने पछिल्लो पटकमा अलिक क्राउडेड बढी भएपछि अलिक क्लोज मिटिङ गरौँ भनेर मान्यज्यूहरू लगायत हामी साथीहरू कहिले उहाँहरू चाँडै आउने, कहिले नआउने, कहिले हामी मेलबाट पठाउने, कहिले चाहिँ यतिसम्म हो है भनेर हामी ओहोर दोहोर कुरा चाहिँ गर्थ्यौँ। अनि त्यही ओहोर दोहोर कुरामा मेलको प्रमाणहरू मैले भनिहालेँ। अनि अन्तिममा जब रिपोर्ट
पाँचको बारेमा तपाईँले उहाँसँग सल्लाह गर्नुभयो गर्नुभएन मैले खोजेको त्यो हो।
5 को बारेमा छलफलै भएन भन्दैछु त, छलफलै भएन, यहाँ भिडियो रेकर्डिङै छ, अडियो रेकर्डिङ छ, भएन। अनि त्यो उपसमितिको रिपोर्ट त्यसरी आयो। अनि त्यसमा मैले पढेँ, मैले दफावार छलफलमा पढेँ 5 पढ्दाखेरि त्यहाँ दुई चारजना मान्यज्यूहरूले भनेको आवाज अहिले पनि आउँछ, यसलाई छोड्नुहोस्, अहिले छोड्नुहोस्, पछि पढ्ने, यसलाई पछि गर्ने भनेर त्यस बेलामा त्यसलाई पोस्टपोन गरिएको अवस्था चाहिँ हो, जो म सुनाउन चाहन्छु, हजुरले अनुमति दिनुहुन्छ म सुनाउँछु म होइन। एउटा कुरा, अनि अर्को कुरो होइन, अर्को कुरो होइन, यहाँ सुन्नु न, अर्को कुरो चाहिँ मन्त्रीज्यूले चाहिँ यो लास्टको फाइनल प्रतिवेदन चाहिँ यहाँ हाम्रो मान्य सभापतिज्यू मार्फत 2 कपी पठाएको छु मैले आइसिसीमा, मेरो साथीहरू लगेर बुझाएको छ।
एकछिन एकछिन सभापति, होइन,
एक कपी सभापतिज्यूले लिनुभएको छ, एक कपी मन्त्रीज्यूले लिनुभएको छ है। यसरी वितरण गरिएको छ। बाँकी चाहिँ हामीले कपीहरू चाहिँ कार्यव्यवस्थामा पठायौँ, उहाँले नबोलिकन त त्यो आउट हुँदैन होइन। सफ्ट कपी माग्नुभएका केही मान्यज्यूहरूलाई दिएको अवस्था चाहिँ छ। अब म आएँ यहाँ चाहिँ, अब म आएँ चाहिँ अब समितिको रिपोर्टमा, एकछिन यहाँ सुन्नु न, समितिको रिपोर्टमा आएँ। समितिको रिपोर्टको विधेयकको दफा 82 को 1 म पढेर सुनाउँछु। उपदफा 3 पछि देहायको उपदफा 4 थपी त्यसपछिको उपदफा मिलाउने। यो 4 मा के भनेको छ भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर क्लियर लेखेको छ। अब म 5 को बारेमा बोल्छु। 2 मा के भन्ने हो भने उपदफा 4 उपदफा क्रम मिलाउँदा अब कायम हुने उपदफा 5 मा रहेका नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने नि रेकर्डिङमा अझै पनि छ। जे चाहिँ यहाँ राखियो यहीँ आएर पास गरियो।
एकछिन सुन्नु, होइन एकछिन, के अरे
त्यो बारेमा मैले कानुनको साथीहरू यहीँ हुनुहुन्छ।
सचिवज्यू एकछिन, के छ भने दुईटा कुरा होइन, म एउटा कुरा राखौँ।
हजुर,
सचिवज्यूको एकैछिन, सचिवज्यूको दुईटा कुरा, एउटा कुरा हो, सुन्नु न तपाईँले,
हो, त्यो हटाउनु पर्ने थियो, त्यो मैले अहिले भनेको हटाउनु पर्ने।
सचिवज्यू, तपाईँले अहिले
हजुर,
कति कहाँबाट छ भन्ने आज क्लियर हुनुपर्छ भनेर म चाहन्छु।
उपसमितिको एउटा रिपोर्ट सुनाउनु भयो, प्रतिवेदन।
एकदम
एकछिन सुन्नु न, जुन प्रतिवेदनमा राय बाजिएको थियो त्यो तपाईँ लेखेर ल्याउनु भएन।
5 को पुरै छ। होइन, त्यो राय बाजिएको नोट अफ डिसेन्ट 5वटा छ, 5वटा ल्याउनु
सुन्नु न एकछिन सुन्नु न, सुन्नु न एकछिन। हो, राय बाजिएको थियो भन्नु लेख्नु भयो। सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस्।
त्यो छ
प्रतिवेदनमा नोट अफ डिसेन्ट लेखिएको थियो, राय बाजिएको थियो।
एकदम।
त्यो लेख्ने बेलामा पनि सहमति के भएको थियो भने यसमा यस्तो राय आएको छ भन्ने प्रतिवेदनमा आउनुपर्छ। त्यो तपाईँले जानी जानी ल्याउनु भएन।
होइन, प्रतिवेदनमा त्यो आउँदैन, एटेच हुन्छ।
त्यस एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस् न।
हजुर,
त्यसपछि हामीले समितिमा यो कुरा उठायौँ, यो किन रिपोर्टमा ल्याउनु भएन? ल ठिकै छ नि त, अहिले यसै समितिमा छलफल गरिहालौँ न त्यो कुरा पनि भनेर भनिएको अवस्था थियो। अहिले फेरि रिपोर्ट तपाईँ त्यही पुरानो सुनाइरहनु भएको छ। नम्बर 1। नम्बर दुई के हो भने तपाईँले जाने जुन प्रकारले अहिले 4 जब लेखिसकेपछि 5 को बारेमा छलफल किन गर्नै पर्दैन भनेको हो, 5 त हट्यो भनेको हो, स्वतः हट्ने कुरा हो त्यो। तपाईँ सुन्नुहोस्, त्यो छलफलै गर्न पर्दैन भनेर भनेको।
होइन, यहाँ लेखेकै छु नि हजुर, यो नेपाल सरकार मात्रै हटाउने भनेको कुनको स्वीकृति नि
अनि तपाईँ होइन, त्यो पहिले हो, त्यो पहिले हो, त्यो पहिले हो।
होइन, उहाँहरू साक्षी हुनुहुन्छ
फाइनल उहाँहरूको मलाई थाहा छैन, उहाँहरू हामी छँदै छैनौँ भन्नुहुन्छ उहाँले, उहाँहरूको हामी छँदै छैनौँ संलग्न भन्दै हुनुहुन्छ। उहाँहरूमाथि हामीले शङ्का गरेको हो, अघिदेखि प्रश्न पनि उठाएको हो, तर उहाँहरू आफैले भन्दै हुनुहुन्छ हामी संलग्न छैनौँ।
हो।
एउटा विदेशमा छौँ भन्नुहुन्छ, एउटा हामी आउँदै आएन भन्नुहुन्छ।
होइन, अन्तिममा दिएर बाँकी त छलफल भएकै छ।
त्यसो भएपछि सुन्नुहोस् न, तपाईँले कुन मन्त्रालयले त्यो उपसमितिको रिपोर्ट हाल्नु भएन अहिले पनि बताउनुहोस् न मलाई।
उहाँहरू यहाँ वितरण गरिएको छ सबैलाई। उपसमितिको नोट अफ डिसेन्ट भन्नुभएको हजुरले, नोट अफ डिसेन्ट छ त हामीसँग, ल्याउनु त।
किन हाल्नु भएन नोट अफ डिसेन्ट किन हाल्नु भएन अहिले पनि बताउनु भएन तपाईँले। गुमरामा राख्नु हो यहाँ, अहिले पनि यहाँ गुमरामा राख्नु हो।
नोट अफ डिसेन्ट 5वटा छ, 5वटा छ नोट अफ डिसेन्ट छ त।
उपसमितिमा यस्तो निर्णय भएको हो त्यो निर्णय भएको हो।
नोट अफ डिसेन्ट त राखिन्छ नि।
धन्यवाद।
हामी
होइन, यहाँ समितिमा बाँडेको छ नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
तपाईँ गुमरामा राख्न पाइँदैन नि।
मान्यज्यूहरूले पाउनु भएको छैन नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
यो चाहिँ अहिले तपाईँले प्रतिवेदनमा के लेख्नु भएको छ?
यो प्रतिवेदनमा त ऊ
यसरी पास भयो, एक वर्ष पास भएको हो, एक वर्ष पास होइन, एक वर्षको प्रस्ताव आएको थियो, त्यो पास भएको होइन।
होइन, दिलेन्द्र बडु मान्यज्यूको संयोजकता बनेकोले दिएको रिपोर्ट हो यो। अनि किन होइन उपसमितिबाट उहाँले बोल्नुहुन्छ नि यो बारेमा।
उपसमितिको बहुमत साथीले लेखेको छ।
होइन, एउटा क्वेसन मैले
उहाँले
समितिको रिपोर्टलाई विवादित
साथीहरू, दिलेनजी मैले एउटा क्वेसन
होइन, अब 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो।
सोध्न
पहिला त उपसमितिको 1 वर्ष थियो, यहाँ 2 वर्ष पछि आएको समितिमा।
नगरिकन सुनिदिउँ त एकचोटि।
छलफल गर्नै पर्दैन भनेको गर्नै छैन।
होइन
त्यसो
होइन, रेकर्ड सुनाउनु हजुर, रेकर्ड सुनाउ, रेकर्ड सुन्यो भने थाहा भइहाल्छ त।
एकचोटि मैले एउटा क्वेसन सोध्न खोजेँ, एउटा महत्त्वपूर्ण छ।
अनि
एकछिन सोधौँ।
तपाईँले भर्खर भन्नुभयो उपदफा 5 बारे छलफल नै भएन, हो छलफल हो।
भएन, पछि गरौँला भन्नुभयो, पछि।
त्यो उपदफा 5 होइन, छलफलै भएन भन्ने उपदफालाई तपाईँले ल्याएर सभापतिलाई सही गराएर अन्तिम प्रतिवेदन कसरी बनाउनु भयो?
यही त हो नि 5वटा।
कसरी बनाउनु हो?
होइन,
छलफलै नभएको त्यो उपदफालाई सभापतिलाई ल्याएर सही के
त्यसमा मैले कानुनको साथीहरूको सहयोग लिएको छु त, कानुनको साथीको सहयोग लिएको छु, कानुन मन्त्रालयको।
राख्ने भने हो भने।
त्यसो हुनाले
अनि
मलाई भन्नु दिनु त। अब यो भएको कुरा मैले पनि मलाई जोडेको जस्तो भन्नु पर्यो नि। यो के भएको हो भने हामीले उपसमितिबाट पनि धेरै कुराहरू नोट अफ डिसेन्टमा आएका कुरा त छँदै थिए।
सोधेँ मैले पछि।
सुन्नुहोस् है, नोट अफ डिसेन्ट मेरो प्रतिवेदनसँगै टाँसिएर आएको हो, एकदम ठिक छ। त्यसभित्र कति भएर कति अझ बाँकी रहे, त्यसपछि कोही नोट अफ डिसेन्ट छैन। एउटा कुरा के थियो भनिरहनु भयो, तर नोट अफ डिसेन्ट फुल समितिमा लगाउनु भएन हाम्रो 10 वर्षको पनि होइन। बढी भयो भने किन हट्यो त भन्नुभयो हो। वास्तवमा हामी सबैलाई लाग्यो, अब पछि हामीले त्यसलाई अब नोट अफ डिसेन्ट राखेको लागेन, बस छोड्नुहोस्। अब एक सहमतिमा बन्यो, त्यसबाहेक उहाँले भनिरहनु भएको थियो है, त्यो चाहिँ के हो छुट्टेर आयो भनिरहनु भएको थियो है लास्टमा। तर यहाँ फाइनल हुँदा कुरा हो, डिसेन्ट त आइसकेको थियो नि, नोट अफ डिसेन्ट उहाँले लेख्नु भएको छ, 5 जना हो सायद लेख्ने, लेख्नु भएको छ। अब फाइनल हुँदा कसैको नोट अफ डिसेन्ट होइन, सबै निर्णय सर्वसम्मत छ। एक कुरा अब हामी किन गयौँ उहाँ, हामी बेला बेला जाने मान्छे नै हो। को को भन्दाखेरि कुन हदसम्म भन्दाखेरि यिनीहरूको भने त मैले के अरे यिनी नासोहरू अगुवाई गर्ने, प्राविधिकहरूको भएन। के सेवा अवधिको बेलाको लेख्नु पर्यो, नत्र हामीलाई त अन्याय भयो। भेटनरी डाक्टरको पनि छँदै थियो। मैले उहाँहरूलाई भनेको छु त्यो 5 को कुरा त मलाई कुनै लेख्नै पर्ने आवश्यक भएन, त्यसमा पछि गर किन भन्ने, त्यो हुनै नपर्ने। त्यसमा यसलाई पछि गरौँला, यसलाई 2 वर्षको लाई हटाउने गरी राखौँला भने होस् होइन। यो 5 हटेको होइन भने हट्नु पर्ने किन हटेन त? कसलाई गर्नुभयो लास्टमा सल्लाह? एक कुरा हेर्नुहोस्, मलाई भनिदिनुहोस्, 5 को सन्दर्भमा यो कसलाई गर्नुभयो सल्लाह? नो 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 नो, एउटा कुरा। तर त्यो भनेको के थियो, उहाँले पछि मानेर भएको पनि छ। धेरै कुरा त सहमत भएको छ। के भने सेवा परिवेशका बखत भएको योग्यतालाई प्रमोसनमा मानिदिनु पर्यो। उनीहरूले किनभने यो कुरा भन्दाखेरि जेटिए भनेको त अहिले त आइसी गरेर आउँछ, उति बेला 18 महिने पनि भएको छन्, हुन त जेटिए हुन्, त्यो जेटिए हुन पाउँदैन। यस्ता कुरा जेन्युन कुराहरू पछि मिलाइया छ, त्यो मिलाइएको छ र नासुहरूको सबै कुरा सुन्न सकिएन, अहिले पनि असन्तुष्ट छन्। यी विषयहरू बाहेक यो कुलिङ पिरियड क्लियर भइसकेपछि यसमा छलफल दोबारा गर्न कसले भन्यो र कसलाई फाइनल गर्नुहुन्छ? त्यसो भए कहाँ गर्नु भएन? कसरी आयो यो कुरा?
कानुनको साथी सुभाषजी हुनुहुन्छ, उहाँले जस्टिफिकेसन दिइसक्नु भएको छ होइन।
अब यो 5 नम्बरको कुरा हेर्नुहोस्, यसलाई क्लियर गर्नुहोस्, को को हुन्छ यसमा?
कानुनको साथी सुभाषजीले जस्टिफिकेसन, अर्को चाहिँ यहाँ चाहिँ एउटा बुँदा थपिएकै छ, त्यसलाई दफाक्रम मिलाउने भनेर हाम्रो समितिको रिपोर्टमा
कसैलाई जोड्नु मिल्दैन 5 नम्बरमा। हो त, दफाक्रम मिलाउने
त्यहीँ मिलाइयो।
त्यो स्वतः हट्ने किन आयो?
अनि सबैजना साथी छौँ त हामी।
स्वतः हट्ने किन आयो?
अनि त्यही त रेकर्ड हेर्न त्यस बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने हो भने थाहा भइहाल्छ त।
किन आयो? किन अब किन आयो हेर्नु। त्यसो भए उहाँहरू
अनि रेकर्डबाट थाहा भइहाल्छ सबै कुरो।
अगाडिको दुईजना हट्नु पर्यो कि पहिला।
एकछिन मान्य
हट्ने हुने उहाँहरू
सदस्यहरू, यो गम्भीर त्रुटि छ यसमा, गम्भीर गम्भीर गम्भीर।
त्यसको सल्लाह कहाँ राख्ने नराख्ने?
म फेरि पनि भन्छु।
2 वर्ष हट्ने कुरा, 2 वर्ष हट्ने कुरामा कसलाई सल्लाह भयो? कहाँबाट हुन्छ?
माथिको दफा क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो?
अनि
सर्वसम्मत
दफा रिपोर्टमा परेकै छैन हजुर, त्यो विधेयकमा थियो, विधेयकमा भएको सुभाषजीले भनिसक्नुभयो त
त्यो हट्नु पर्थ्यो, घटेर किन आयो?
त्यो त हटाउने भनेर त समितिले पास गरेको छ त।
होइन।
दफा काट्ने काम विधेयक राख्न पाइन्छ?
अनि त्यस्तो चार मात्र
ए सुन्नु सुन्नु, पछि गरौँला पछि गरौँला भने अब भने कसले भनेर पछि कसरी भयो?
काट्ने दफा राख्न मिल्छ?
हो, सबैको ध्यान चाहिँ त्यहाँ पुगेन के, त्यहाँ ध्यान पुगेन सबैको, त्यहाँ पुगेन ध्यान,
हो त, पछि पछि कहाँ भयो त?
सबैको पुगेन।
पछि पछि फाइनल गर्दा कसलाई भयो सल्लाह बताउनुहोस्।
हो ध्यान त्यहाँ पुगेन कसैको हो यसको जस्टिफिकेसन कानुन मन्त्रालयले दिइराखेको छ त, उहाँलाई सोध्ने हो नि त, मलाई सोध्ने हो। अनि किन भएन, मसँग मेल छ हजुर, यहाँ देखाइदिन्छु नि म, मेल छ त हाम्रो साथीहरूसँग छ।
मान्य एक मिनट है, ए
बुझ्यो, प्रश्न भयो।